안녕하세요. 네, 시작합시다. सुरु गरौँ। ल, हिजोको होमवर्क गर्नु भएको छ नि हैन? ल, एकचोटि त्यो पल्टाउँ है त, तारासे गरौँ। फाचिम भनेको के हो रे? झुन्डेको अक्षरलाई फाचिम भनिन्छ। फेरि एकचोटि अन्तिम, अब यो फाचिममा हामी फर्किँदैन नि त, अब छोड्दै छोड्दै जाने हो। फाचिम भनेको के रे? झुन्डेको अक्षरलाई फाचिम भनिन्छ। फाचिम उच्चारण गर्ने बेलामा के गरिन्छ? पछाडिको अक्षर उच्चारण गरिन्छ। गियको ग पछाडि हो के र? गियको चाहिँ अगाडि नि ग पछाडि नि ग भएर ग मात्र। निउनको नि त्यही हो, तर सियोतको आयो नि अगाडि स पछाडि द हो के र? तल झुन्ड्यो भने चाहिँ के हो? द। माथि आयो भने चाहिँ के? स हो। त्यस्तै हो, पछाडिको अक्षर उच्चारण गरिन्छ। ल, तैपनि कुनै पनि शब्दको अक्षर भन्दाखेरि अगाडिको अक्षर ग छ भने के रे? ख उच्चारण गर्ने। द छ भने के? ख। ब छ भने के? ख। ज छ भने के? छ। त्यसकारण ल ताराशय मात्र गर। ताराशय खुक खुक। भिडियो हेर्ने साथीहरू नि सबै यो अहिले यहाँ जे ताराशय गराएर छ त्यो अनुसार ताराशय गर्नु होला। ताराशय खुक खुक मुन मुन खोत खोत अद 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 ठुलो स्वर ख्युल ख्युल फोम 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 इप इप खाङ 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 फुल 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 नाद नाद थाम थाम अक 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 सान सान फात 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 नाल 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 थाल थाल फेम फेम यप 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 फाङ फाङ मोम मोम मोम। ल, अब डबल भाचिमको पालो होइन त। हिजो पढेको डबल भाचिम आउँदाखेरि के को आधारमा पढ्ने? अल्फाबेटको आधारमा। जुन चाहिँ पहिला आउँछ त्यही पढ्ने भने हो के र? ल हेर हो, अब यो आज आउने मात्र साथीहरूलाई थाहा नहुन सक्छ तल पढेको, तैपनि पछि पछि भन्ने। यो अहिले एकछिन म भनिदिउँला। ताराशय हो मोक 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 इक इक आन आन छान छान छम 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 खोल खोल हाल हाल थाल थाल नाल नाल उब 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 अप अप तल तल कुल कुल प्यक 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 साम साम चेप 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 चाल चाल नल नल थल थल सिल सिल। नै होमवर्क गर्नु भएको छ कि छैन? होमवर्क गर्नुपर्छ है, गर्नुपर्छ। ल हुन्छ, सकिन्छ आउँछ भनेर होइन, किनभने म एउटै कुरा म 10 चोटि 15 चोटि एक दिन दुई दिन तिन दिन पढाइरहेको छु नि हो कि र? तपाईँहरूलाई धेरै प्र्याक्टिस होस् भनेर हो, नत्र म त एकचोटि सर भनेर नियम बुझेपछि त भइहाल्यो नि। ल आज सिक्ने भनेको चाहिँ इली सामसा 1 देखि 100 सम्म हिजो तपाईँहरूले सिक्नुभयो नि, लेख्नुभयो नि होइन? कण्ठ छ कि छैन? तारास इल इ साम सा ओ युक छिल फाल खु सिप सिबिल सिबी सिपसाम सिप्सा सिबो सिब्युक सिपचिल सिपाल सिपगो इसिप। आज सिक्ने चाहिँ त्यो पछाडिको 100 सम्म सिकाउँला, तर अहिले चाहिँ इली सामसा 10 सम्म मात्र। तर छ इली सामसा ओ इली सामसा ओ युक छिल फाल गु सिप। तर छ इली सामसा ओ युक छिल फाल गु सिप इली सामसा ओ युक छिल फाल गु सिप इली सामसा ओ युक छिल फाल गु सिप। ल एकदमै सजिलो छ। हिजो त्यति तै पनि 10 सम्म त कण्ठ गर्नुभयो नि होइन? तपाईँहरू चाहिँ इली सामसा मात्र सर लेख्नु, एक एक लाइनिङ छोडेर अगाडिदेखि नै, तपाईँहरू कपीको अगाडिदेखि नै है। लेख हो, पढ्दै लेख हो। इल इ एक एक लाइन छोडेर लेख है, एक एक लाइन। इल इ साम सा ओ युक चिल फाल कु सिप। सिधा सिधा तल लेख, छड्की छड्की लेख्दै गयो भने अहिले 100 सम्म लेख्दा बिग्रिन्छ। ल फेरि एकचोटि सँगै तारा छ इल इल इ इ साम साम सा सा ओ ओ 육, 육, 칠, 칠, 팔, 팔, 구, 구, 십, 십, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ल हुन्छ, 1 देखि 10 सम्म आयो भने 100 सम्म लेख्नलाई केही पनि गाह्रो छैन, एकदमै सजिलो छ। हामीले अब हामी पहिला पहिला एक कक्षामा पढ्ने बेलामा यो ओरल गराउने बेलामा 1 2 3 4 5 11 12 13 गराउने बेलामा 1 र 1 11, 1 र 2 12, 1 र 3 13, 1 र 4 14, 1 र 5 15। ए एक दुईजनाले मात्र भने होइन होला, सबैले पढ्यो होला नि, पढ्न त पढ्यो होइन त। त्यो बाल्यकाल सम्झिनु, अहिले पनि हामी नर्सरी एक कक्षा पढे जस्तै त हो नि, यी 1 2 3 4 सिकिरह होइन। त्यही भएर 1 2 3 4 5 6 7 8 9 10, अनि 11लाई के भन्छ रे? 1 1 11, 1 र 1 11, 1 र 2 12, 1 र 3 13, 1 र 4 14, 1 र 5 15। एकैछिन लाज मान्यो भने त फेरि पछाडि परिहाल्यो नि। अहिले त यो हामी सबै एउटै लेभलको त हो नि, हो के र? अब म टिचर छ, म टिचरले नै यसरी भनिरहेको छु भने विद्यार्थी किन लाज मान्नु, होइन त? हो, त्यसरी सिक्यो भने एकदम सजिलो हुन्छ के। त्यही भएर अब हामीले त्यतिखेर सिकेको चाहिँ अहिले कोरियन भाषामा हेर्दाखेरि मिस्टेक भएछ। 1 र 1 11 गरेर सिकेको त्यो मिस्टेक रहेछ। खास 1 र 1 11 त हामीलाई सिकाउनु भयो, 1 र 2 12 त सिकाउनु भयो, तर 1 10 खास हुनुपर्ने के रहेछ? 10 र 1 11 रहेछ नि। 10मा 1 जोडेपछि 11 हो नि वास्तवमा, हो के र? हामीलाई सिकाउने टिचरै मिस्टेक रहेछ के, नत्र अहिले ठ्याक्कै सजिलो भइसक्थ्यो। हुनुपर्ने के रहेछ? त्यसो भए लय हालेर भनौँ न, 10 र 1 11, 10 र 2 12, 10 र 3 13, 10 र 4 14, 10 र 5 15, 10 र 6 16, 10 र 7 17, 10 र 8 18, 10 र 9 19। 10लाई 0 20 त होइन होला है। भिडियो हेर्ने साथीहरूले पनि सँगसँगै पछ्याउनु होला। 10 र 10लाई 0 20 त हो र? होइन नि, 20लाई 0 20 त कहाँ हुन्छ? ल जे भयो नि अहिले हेरौँ, ल हेर हो, त्यो भनेको चाहिँ के हो भने 1 2 3 4 5 6 7 8 10 सिप हो नि, 10 हो के र? इल इ साम सा ओ युक छिल पालगु सिप। त्यसो भए 11 भन्ने बेलामा 10 र 1 11, 10मा 1 जोड्दैछु 11 भयो। के गरी हामीले पढेको जस्तो 1 र 1 11 गरे भए 1 भनेको इल हो के र? 1 पनि इल, त्यसो भए इल इल 1 र 2 12, 10 इल इ हुन्थ्यो हो के र? तर यस्तो हुँदैन नि, हुने भनेको त 10 र 1 11, त्यसकारण सिप इल हो, बुझ्नुभयो नि? ल अब हेर हो, अगाडि हेर्नु, अब तपाईँहरू भन्नु, म भटाभट लेख्छु। 10 र 1 11 गर्दाखेरि के भयो? सिप इल। अब सिप इल 11 हो के र? सिप इ 12 होइन त? हो नि। अब यस्तो ल, त्यसो भए नेपालीमा भन्नु, म भटाभट कोरियनमा लेख्छु है त। ल 10 र 1 11, बिस्तारै भन्नु नि फेरि लेख्न नभ्याउला फेरि। 10 र 2 12, 10 र 3 13, 10 र 4 14, 10 र 5 15, 10 र 6 16, 10 र 7 17, 10 र 8 18, 10 र 9 19। खास 20 हो के र? अब जेरोलाई त हामीले पढेको छैन नि, हो के र?
तर यो 20 भनेको चाहिँ दुईटा 10 हालेपछि 20 हुन्छ नि, हो के र? दुईटा 10 हालेपछि के हुन्छ? 20। अब दुईटा 10 गर्दाखेरि चाहिँ 2 भनेको चाहिँ यहाँ के छ? 2 ई हो के र? दुईटा 10, 10 भनेको के हो? सिप। त्यसकारण ई भनेको दुईटा 10 हालेपछि के भयो? 20। बुझ्नुभयो? अब 20 भन्नु परेपछि के रहेछ? ई सिप। अब यति 20 भन्न आएपछि त 30 भन्न नि आइहाल्छ नि। 30लाई के भन्छ? 30। अब 3लाई साम भन्छ, हो के र? तिनटा 10 हालेपछि के भयो? 30। तर साम सिप। 40लाई सा सिप कति? 50लाई 60लाई युग सिप, 70 छिलसिप, 80 फालसिप, 90 खुसिप, हो के र? अब 91 भन्नु पर्यो भने 90मा 1 होइन त, यो 90मा 1 91 हो नि त होइन? 90लाई के रे? खुसिप। 90लाई कति? खुसिप। 90लाई कति? अब खुसिप, खुसिप। एकलाई कति भन्छ? इल। त्यसरी खुसिप इल। त्यही भएर 99सम्म लेख्न आउँछ हामीलाई। 100लाई अहिले भनिदिउँला, पहिला अगाडि हेरौँ। मैले यहाँ जति सिकाएको छु त्यति मात्र गर्ने। घर गएर ए आज यो सिकाउँछ म यो गर्छु भनेर अर्को जान्नेका गएर सिकेर आउनु जरुरी छैन। त्यो टाइममा त तपाईँहरू मिनिङै कण्ठ गरेर बस्नु है। मिनिङ पनि कण्ठ भइसक्यो, मलाई अझै चाहियो भन्ने कुरा पनि हुँदैन, त्यही कुरा दोहोऱ्याएर पढ्नु हो के र? हो, त्यसरी पढ्यो भने हुने, धेरै धेरै पढेर हुँदैन, किनभने एक दिनमा यति पढ्यो भने पो ठिक्क हुन्छ त। चाहिने भन्दा बढी दियो भने एक दुई दिन पो थेक्छ त, 15-20 दिनपछि त अब हुनसक्छ। त्यसकारण जति यहाँ पढाइ हुन्छ त्यतिलाई मात्र फोकस गर्नु, अरू पढ्न जरुरी छैन। ल हेर हो, तर से इल ई सी साम, तर से साम सा ओ युक छिल फाल खु सिप, तर से सिबिल सिबी सिपसाम सिपसा सिपो सिपयुक सिपछिल सिपफाल सिपको ई सिप। अब 20 आयो भने 21 पनि आइहाल्छ नि। 20 र 1 21 हो के र? त्यसो भए इसिप भनेको कति? 20। 21लाई के भन्छ? इसिपमा इल जोडिदिने त हो नि, हो के र? आइहाल्यो नि त। तर इसिबिल इसिबी इसिपसाम इसिपसा इसिपो इसिबयुक इसिपचिल इसिफाल इसिपको। अब 30लाई के रे? साम सिप हो के र? ल पहिला यो 20सम्म लेखौँ। यताहरू त, यताहरू फेरि यसको तल तल लेख्ने होइन, सिधा सिधा यहाँ लेख्ने, सिधा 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 यसरी लेख्ने। तपाईँहरू यहाँ यति लेखिसक्यो नि, हो के र? त्यसो भए यहाँ अगाडि यहाँ हेर्दै व्हाइट बोर्डमा स्मार्ट बोर्डमा हेर्दै लेख्नु जरुरी छैन। 10 यहाँ छ, 1 यहाँ छ, हो के र? 10 र 1 11, 10 र 2 12, 10 र 3। आइडिया लगाउनु, आइडिया लगाउनु। अघि हामीले 31सम्म 30सम्म गरेको थियो, हो के र? एकचोटि अब हेर्नु, अगाडि हेर्दै 31लाई कति भन्ने रे? सामसिबिल। 32 कति? फेरि 33, फेरि 34, 34, 35, 35, 36, 36, 36, 37, कति? फेरि भन, फेरि भन, 38 कति? कति? फेरि कति? फेरि 39, फेरि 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 कति? सामसिपको ल 40, सासिप। ल फेरि माथिबाट तर सामसिबिल सामसिबी सामसिप साम सामसिप सा सामसिबो सामसिबयुक सामसिप चिल सामसिप फाल सामसिपको सासिप सासिप। अब 41लाई कति? फेरि भन। ल म फटाफट लेख्छु, तपाईँहरू भन्ने मात्र है त। कति लेख्नुभयो होला? फेरि एकचोटि भनौँ कति? फेरि तर सासिबिल सासिबिल 42 कति? फेरि भनौँ, फेरि भनौँ, 43 कति? फेरि सासिप साम 44 कति? फेरि फेरि सासिप सा 44, होइन 44 त सासिप सा हैन? 45 कति? फेरि फेरि सासिप ओ 46 फेरि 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 47 कति? फेरि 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 48 कति? फेरि फेरि कति? 49 कति? फेरि कति? 50 ओसिप हैन त? ल यति यसरी घरमा पनि मलाई आउँछ भनेर होइन के, जति धेरै मुखबाट निक्ल्यो त्यति धेरै तपाईँलाई सजिलो हुने हो। त्यसकारण आवाज निकालेर पढ्नुपर्छ। ल फेरि तारासे इल इ साम सा ओ युग छिल फल खु सिप। कपीमा हेरेर तारासे गरौँ, कपीमा हेरेर, कपीमा तारासे हो सिबिल, कपीमा हेरेर देखाउँदै सिबिल सिबी सिपसाम सिप्सा सिबो सिब्युक सिपचिल सिपफल सिपको इसिप इसिबिल इसिबी इसिपसाम इसिप्सा इसिबो इसिब्युक इसिपचिल इसिफाल इसिपको सामसिप सामसिबिल सामसिबी सामसिपसाम सामसिप्सा सामसिबो सामसिब्युक सामसिपचिल सामसिफाल सामसिपको सासिप। अगाडिहरू अगाडि तर चाहिँ सासिबिल सासिबी सासिपसाम सासिप्सा सासिबो सासिब्युक सासिपचिल सासिफाल सासिपको ओसिप। अब योभन्दा पछाडि नै हामी सकिहाल्छ नि, हो के र? 100सम्म तारासे गरेर तारासे ओसिबिल ओसिबी ओसिपसाम ओसिप्सा ओसिबो ओसिब्युक ओसिपचिल ओसिफाल ओसिपको युक्सिप। युग भनेको 6 हो के र? युक्सिप भनेको 60। तारासे युक्सिबिल युक्सिबी युक्सिपसाम युक्सिप्सा युक्सिबो युक्सिब्युक युक्सिपचिल युक्सिफाल युक्सिपको छिलसिप। छिल भनेको 7 बाट छिलसिप भनेको 70। तारासे हो छिलसिबिल छिलसिबी छिलसिपसाम छिलसिप्सा छिलसिबो छिलसिप युग। तर चाहिँ छिलसिप युग छिलसिप छिल छिलसिप फाल छिलसिपको फालसिप फालसिबिल फालसिबी फालसिप साम फालसिप सा फालसिबो फालसिप युग फालसिप छिल फालसिप फाल फालसिपको खुसिप खुसिबिल खुसिबी खुसिप साम खुसिप सा खुसिबो खुसिप युग खुसिप छिल खुसिप फाल खुसिपको फेक फेक। ल हुन्छ, 100सम्म यसरी घरमा लेखेर प्र्याक्टिस गर्ने सकिन्छ कि लेख्न सक्दैन? अब त लेख्न सकिन्छ नि, किनभने सबै 20 30 40 50 60 लेख्न आइहाल्यो नि, हो के र? अब हेर्नु न, ओसिप भनेको कति? 50। ल पहिला 50सम्म चाहिँ लेखौँ, ल सासी बिल पनि लेख्यौँ। ल अनि अब 60लाई 60 6लाई कति भन्छ? 6लाई युग हो के र? 6लाई कति? युग। युगमा सिप जोडेपछि कति भयो? युग सिप 60 हो के र? 70लाई 7लाई कति भन्छ? 7लाई छिलमा 10, 7वटा 10 हालेपछि कति भयो? छिल सिप 70। 80लाई 8लाई फाल हो के र? अब 80लाई फाल सिप 80, 90लाई 9लाई खु भन्छ, सिप भने 10, खु सिप भनेको 90, 100लाई फेक हो के र? ल 100लाई फेक। यो मात्र लेख्नुपर्छ भने कतै साइडमा लेखौँ त्यो कपीको तलतिर, अनि लेखेर घरमा कन्फ्युज हुँदैन, सबै आउँछ। लेख हौ 60 70 तलतिर त्यो खाली ठाउँतिर लेखौँ। 60लाई युगसिप, 70लाई छिलसिप, 80लाई फालसिप, 90लाई खुसिप, 100लाई फेक। भिडियो हेर्ने साथीहरू पनि राम्रोसँग क्लास अनुसार डे बाई डे अपडेट गर्दै जानु। एकै दिनमा 5-6वटा भिडियो हेर्ने होइन, दिनको एउटा मात्र भिडियो हेरेर अगाडि जानुभयो भने र त्यो अनुसार प्र्याक्टिस गर्नुभयो भने तपाईहरुको लागि सबभन्दा बेस्ट हुनेछ, फिजिकल क्लास लिएको जस्तै हुनेछ। कहिलेकाहीँ अब अलि चाँडो इक्जाम आउँछ भने एक दिनमा एउटा भ्याउँछ भने दुईटा भिडियोसम्म हेर्दाखेरि ठिक हुनेछ। ल फेरि एकचोटि हामी एकचोटि 1देखि 100सम्म त अलि धेरै नै हुन्छ, 1देखि 10सम्म, 1देखि 10, त्यसपछि 20 30 40 गरेर 100सम्म हामी गर्नेछौँ है त। तर इल इ साम सा ओ युक छिल फाल खो सिप इसिप सामसिप सासिप ओसिप युक्सिप छिलसिप फालसिप खुसिप फेक फेक। ल भोलि आउँदाखेरि तपाईँलाई फालसिप फाल भनेको कति भन्यो भने फालसिप फाल भनेको 88 हो क्या र? ओसिप ओ भनेको कति? ओसिप 50 55 हो क्या र? हो, यसरी भन्न सक्नु पर्यो है त। त्यसको लागि चाहिँ पहिला यसरी 1देखि 100सम्म कपीमा 3 सेट लेख्ने, 3 चोटि लेख्ने। 1देखि 100सम्म कतिचोटि? 3 चोटि। अब एकैचोटि जाने बित्तिकै घरमा सिद्धाउने भनेर 2 घन्टा लगाएर लेख्ने होइन, घरमा जाने बित्तिकै एकचोटि लेख्ने 1देखि 100सम्म, त्यसपछि पढ्ने एक दुईचोटि पढ्ने, फेरि दिउँसोतिर लेख्ने एकचोटि लेख्ने, अनि बेलुका सुत्नुभन्दा अगाडि एकचोटि लेख्ने। त्यसरी लेखे पो अनि हुन्छ त। ए धर चाहिँ तान्ने हो सिद्धाउने भनेर लेख्यो भने त एकैछिनमा सिद्धिहाल्छ नि, होइन र? हो नि, एकैचोटि लेख्ने, 3चोटि लेख्ने भने अहिले जाने बित्तिकै एकचोटि, दिउँसो लेख्ने, बेलुका सुत्नुभन्दा अगाडि एकचोटि लेखेर 3 पन्ना गरेर लिएर आउने है त। ल हुन्छ, त्यसो भए मिनिङमा जाउँ हामी। मिनिङमा हिजो छाङमुनसम्म भएको थियो हो के र? छाङमुनसम्म। त्यसो भए एकचोटि तारासे गर हिजोको कुरा है त। तारासे आबजी, तारासे आबजी, अमनी, अमनी, आजसी, आजसी, आजुमनी, आजुमनी, नाम्जा, नाम्जा, यजा, यजा, नामदोङसेङ, नामदोङसेङ, यदोङसेङ, यदोङसेङ, खौल, खौल, 정수기, 정수기, 화장실, 화장실, 핸드폰, 핸드폰, 책, 책, 가방, 가방, 책상, 책상, 통장, 통장, 신발, 신발, 창문, 창문। फेरि यो पढ्दै गर्दाखेरि खाँदा आउँदा थाहा बिर्सेला नि फेरि, त्यो भएर दिनको एकचोटि दुईचोटि रिभिजन जस्तो चाहिँ गरिरहनु पर्छ। ल हुन्छ, पेपर हुनेले लेख हो। यगी भनेको यहाँ, यगी भनेको यहाँ, यगी भनेको यहाँ, खगी भनेको त्यहाँ। अरूलाई लेखाउँदै गर्दाखेरि लेख्न भ्याउँछ भने लेख्नु है। खगी भनेको त्यहाँ, छगी भनेको चाहिँ ऊ त्यहाँ। हेर्नु त, यसरी लेख्ने हो, ऊ त्यहाँ लेख्ने होइन, ऊ त्यहाँ, ऊ देखाउने हो नि त अलिक पर कुरा, ऊ डट डट त्यहाँ, ऊ त्यहाँ। इगत भनेको यो, खुगत भनेको त्यो, छगत भनेको ऊ त्यो। इसाराम भनेको यो मान्छे, यो मान्छे। खुसाराम भनेको त्यो मान्छे। छसाराम भनेको के होला त? ऊ त्यो मान्छे। भिडियोमा हेर्ने साथीहरू पनि यो अनुसार लेख्नु हो। अब पालो इबुन भनेको ठुलो मान्छेको लागि उहाँ, खुबुन भनेको उहाँ, अलि परको मान्छे देखाउने बेलामा उहाँ, छबुन भनेको उहाँ। हाक्सेङ भनेको विद्यार्थी, हाक्सेङ भनेको विद्यार्थी। हाक्यो भनेको स्कुल। सन्सेङनिम भनेको टिचर। ख्योसिल भनेको क्लासरुम, कक्षा कोठा, कक्षा कोठा। आनग्यङ भनेको चस्मा। फ्यङवन भनेको हस्पिटल।
의사 भनेको डाक्टर। 책상 भनेको किताब राख्ने टेबल। 경찰 भनेको प्रहरी। 입구 भनेको प्रवेशद्वार।
प्रवेशद्वार।
प्रवेशद्वार गेट के। 포도 भनेको अङ्गुर। 사과 भनेको स्याउ। 지우개 भनेको इलेजर। 공장 भनेको कारखाना। 연필 भनेको पेन्सिल। मोजा भनेको टोपी। कोरियनको मोजा हाम्रो टोपी। ए होइन, हाम्रो मोजा चाहिँ उनीहरूको टोपी। 시계 भनेको घडी। 장갑 भनेको पन्जा। उनहेङ भनेको चाहिँ ब्याङ्क। 회사 भनेको कम्पनी। ल यति। ल भयो, ल तारासे हो। ल माथिबाट तारासे हो। 여기 여기 거기 거기 저기। अब 여기 भनेको यहाँ हो नि त होइन, 거기 भनेको त्यहाँ, 저기 भनेको ऊ त्यहाँ। अब हेर, 이것 भनेको वस्तुलाई जनाउँछ। 이것 भनेको यो वस्तु हो के र, 그것 भनेको त्यो, 저것 भनेको ऊ त्यो। त्यसकारण तारासे 이것, 그것, 저것। 이 사람, 사람 भनेको मान्छे हो। 이 사람 भनेको यो मान्छे, 그 사람 भनेको त्यो मान्छे, 저 사람 भनेको ऊ त्यो मान्छे। तारासे 이 사람, 그 사람, 저 사람। अब पाला 이분, ठुलो मान्छेको लागि यो मान्छे भन्न मिल्यो त, उहाँ भन्ने हो नि त, हो के र। त्यसकारण 이분 भनेको उहाँ, 그분 भनेको उहाँ, अलि परकोलाई उहाँ चाहिँ भन्छ नि, हो के र। 저분 गरे ऊ उहाँ चाहिँ भनेको। तारासे 이분, 그분, 저분। तारासे 학생, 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 학교, 학교। तारासे 선생님, 선생님, 교실, 교실, 안경, 안경, 병원, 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 의사, 의사, 책상, 책상, 경찰, 경찰, आवाज आओस्, 경찰, 입구, 입구, 포도, 포도, 사과, 사과, 지우개, 지우개, 공장, 공장, 연필, 연필। 따라하세요. 연필, 연필, 모자, 모자, 시계, 시계, 장갑, 장갑, 은행, 은행, 회사, 회사। ल अब यहाँसम्म चाहिँ राम्रोसँग सकेसम्म कण्ठ गर्ने। कण्ठ हुँदैन मलाई थाहा छ, तर एकैचोटि नहुन सक्छ, तर ट्राई त गर्नु पऱ्यो नि त, हो के र। सक्नेले त सक्छ, अलिकति फ्रेस माइन्ड हुनेले त कण्ठ गर्न सक्छ। त्यसकारण अब यो अस्ति त्यो खादा ओदा थादा कण्ठ गरे भन्दा धेरै सजिलो हो यो। खादा ओदा थादा 10वटा कण्ठ हुने जेलसम्म यो 30वटा कण्ठ हुन्छ। त्यसकारण ट्राई गर्नु। अब बाँकी कतिवटा हुँदो रहेछ? बाँकी 16वटा रहेछ, 16 17वटा 19 20वटा जति, त्यो भोलि गराइदिउँला है त। अब भोलिदेखि अलिकति अगाडि सेन्टेन्सहरू अगाडि जान्छ। अब मिनिङ पनि कण्ठ भयो। यो खादा ओदा थादा चाहिँ दिनको दिन अझै हेर्नु होला, यो एकदम इम्पोर्टेन्ट हो, सबभन्दा इम्पोर्टेन्ट। ल हुन्छ, 오늘 여기까지। 수고하셨습니다।